त्यति त्यो 70 रुपियाँ पेन 130-35 गरायो। अनि मैले यसो बुझेँ, सबै साथीहरूसित बुझेको त त्यो ठिकै रहेछ। अनि मैले पछि जसले राखेको उसलाई भन्ने साथी बुझेर भन्नु होला, त्यो घरभित्रको कुरा हो। मैले यहाँ 1 रुपियाँ मैले भन्छु कसम खाएर म 1 रुपियाँ त्यहाँ खान आएको होइन। मैले राजनीति गर्दा करोडौँ बाउको सम्पत्ति खाएर हिँडेको मान्छे हो। मलाई त्यहाँ लाखले पुग्दैन, 2-4 करोड आउने भए त लास पनि गरिदियो। त्यही भएर त अब हजारमा एउटा पाइला पेन लिएर 5 रुपियाँ दिए त भनेर म जाँदैन, भगवान् मलाई नपरोस्। तर गर्छन्, मैले थाहा पाएको छु, धेरै ठाउँमा छ।
दरिद्रता देखाउनु न त।
त्यो दरिद्रता देखाएर म चाहिँ हिँड्नेवाला पनि छैन, मैले गर्न दिनेवाला पनि छैन सकेसम्म। त्यो रूपमा मैले साथीहरूलाई भने यहाँ आउनुभएको छ, हाम्रोमा लाखौँ रुपियाँको स्टेसनरी आउँछ, अहिलेसम्म गएर कसै कहाँ गएर मलाई एउटा पेन दिए मैले भने है, यति दाइ ल्याउनुहोस् भन्यो भने त घरै दिए पनि लिन पऱ्यो होइन, नभए कमिसन खाए यो गर उ गर भनेर मैले खाँदैन, कसम खाएर हिँडेको छु मैले। त्यो भएको कारणले के हो भने स्टेसनरी साथीहरू मात्रै होइन, अन्य चाहिँ व्यापारी साथीहरूले पनि कमिसन दिएर चाहिने सामान दियो भने त्योभन्दा ठुलो अपराध केही हुँदैन। मेरो आफ्नो घरमा मैले बुझेमा
अझ माग्ने सारा पनि आएर म त है।
दुईवटा कापी किन्न आउने, अनि चाहिँ 15 दुना 30 गराउने, 10 आफ्नो बजा हाल्ने, 20को सामान लाने। मैले धेरै ठाउँ पाएको छु, मैले भनेको पनि छु। तर त्यसरी गरेर व्यापार चल्दैन। व्यापार मैले पनि ठुल्ठुलै व्यापार गरेको मान्छे पनि हो म, तर मैले कहिले 1 रुपियाँ दिइनँ मैले। अब दियो उसले, दियो त लियो उसले, त्यही रेटमा लिएर आफै दियो भने लिने दोषी दिने दोषी। त्यही भएर कमिसन माग्यो भने मसित फोन गर्नुहोस् जुनाले पनि। मैले तपाईँहरूसितै फेरि यहाँको स्टेसनरी जो छ राम्रो साथीहरू हुनुहुन्छ दिन सक्नुहुन्छ, मैले सबैसित ल्याउ भनेको छु। 20 लाखको 10 लाखको लिन्छु भने 10 लाखमा 50-50 हजारको देऊ, सबैलाई देऊ न, के भएर। हामीले रेडियोमा पैसा राख्दा पनि सबै रेडियोमा हामीले पैसा पनि राख्छौँ। यहाँ रेडियोको साथीहरू हुनुहुन्छ, सूचना निकाल्दाखेरि पनि सबैलाई 10,000 5,000 जति हुन्छ सबैलाई एक दुईवटा भए पनि देऊ। हामी किन तलमाथि गर्नु, के आवश्यक छ? आवश्यकै छैन। मैले गणेशलाई 2 लाखको के अरे सूचना दिएर मलाई 20,000 खानु छैन, अनि मैले किन कसलाई तलमाथि गराउनु पर्यो? मैले त्यो हिसाबले म चलेको छु। र मैले यहाँ पनि फेरि पनि भने स्टेसनरी जो साथीहरू हुनुहुन्छ तपाईँहरूले रेट दिनुभएको छ, रेट अनुसार त्यहाँ हुने हो। त्यो अनुसार दिएमा मैले भने तपाईँहरूले हाम्रो कर्मचारीले मागेर 2% 5% दिनुभयो भने हे भगवती माई राम्रो हुने छैन। म एकदम आत्मदुखाएर यो कुरा गरिरहेको छु। मैले एउटाले खाने एउटाको नाम आउँछ, नाम त मेरो आउँछ नि। सन्धिखर्क नगर प्रमुखले सारा कमिसन लछ, 80% हामीसित लछ भन्न त मलाई भन्छन् नि त। त्यो कारणले मैले यो पाँचौँ अधिवेशन सफलताको साथमा शुभकामना दिँदै गर्दाखेरि त्यो पनि कमिसन नदिनु होला भन्ने सफलताको शुभकामना दिँदै टक्राउन चाहे यहाँहरूलाई। गाह्रो छ, दुनियाँ कमिसन खोर भएको छ, त्यो मैले बुझेको छु। एउटा कर्मचारी सौर्य गर्दा कति खान्छन् त्यो पनि मैले बुझेको छु। मैले यसो सोध्छु, मैले राम्रो ठाउँमा जान 10-12 लाख रुपियाँ खुवाउँछ, अनि त्यो पैसा उसले असुल त गर्न पर्यो, बाउको जग्गा बेचेर असुल गर्ने त होइन, अनि गर्ने त त्यही हो। त्यो भएपछि यो पहिला त माथि क्लिन भयो भने, मूल सफा रह्यो भने यिनी अरू पाइप साइपमा सफा पानी आउने हो। मूलै बिग्रिएपछि समस्या चाहिँ त्यो हो। यो समस्यालाई तर अर्घाखाँचीको स्टेसनरी व्यवसायी साथीहरूले कसैलाई पनि 1 रुपियाँ कमिसन नदिइकन माल बेचेका छन् भन्ने एउटा चाहिँ तपाईँहरूले चाहिँ त्यो सन्देश पनि दिनुभयो भने मेरो लागि पनि अलिक ऊर्जा हुनेछ सन्धिखर्क लगायत अर्घाखाँचीभरिमा। यो मैले तपाईँहरूलाई एकदम संस्थागत रूपमा मैले तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ। हामी तपाईँहरूकाटै लिने हो। अहिले हामीले विभिन्न बुकहरू छपाउँदैछौँ। यहाँ जो छाप्ने साथीहरूलाई हामी बोलाएर कुरा गरौँ, भरिसक्यो बुटोलमा नदिउँ, तपाईँहरू छाप्नुहोस् भनेर यहीँ छाप्दै हुनुहुन्छ। हामीले बुटोल पनि सोध्यौँ, बुटोलकै रेटमा छाप्नुहोस् तपाईँले, 1 रुपियाँ के अरे 100 रुपियाँ छाप्छ भने तपाईँले 95 त राम्रै भयो, नभए 100मै छाप्नुहोस्, हामीलाई चाहिँ कम गर्न परेन। तर के भने यहीँ परिचालन गरौँ भनेर त्यो रूपमा हामीहरू अगाडि बढेका छौँ र हाम्रो संस्थाबाट नगरपालिकाबाट हुने सहयोगहरू हामी निरन्तर रूपमा यहाँहरूलाई दिनेछौँ। संस्थागतमा नियमसम्मत जान मिल्ने भएमा, सहयोग गर्न सक्ने भएमा अवश्य पनि हामी गर्नेछौँ, म गर्नेछु र यहाँहरू पनि त्यही रूपमा लाग्नुहुनेछ। र यो छपाईको बारेमा कुरा।